छुट्ने घडी पिताको प्रेमी घरैमा सधैँभरिका लागि। प्रभुको महिमित राज्यमा बस्नलाई सधैँभरि भेट्नेछौँ हामी फेरि।
पीडामय यस संसारमा साँचो शान्ति ख्रीष्टमै हुन्। बीचको अलग पार्ने बारलाई हटाएर अनन्त उनले दिन्छ शान्तिका राजकुमारलाई शान्तिको भवनमा स्तुति हो। संसारको जस्तो शान्ति होइन, ख्रीष्टको उत्तम छ। यो हो सत्य शान्ति नित्य।
गुणधन्यवाद, जय जयकार, अर्चना, वन्दना, महिमाका परमेश्वर बाबु, यस प्रकारले हजुरलाई सम्मान गरेका पूजक पुजारी थियौँ, तर हजुरले आफ्नो इफिसीको 4 अनुसार यो प्रेम, पवित्र र निष्कलङ्कित जीवन बिताउनु भनिकन यो संसारलाई बनाउनुभन्दा अघि नै हजुरले हजुरको महिमाका निम्ति हामी जस्ता संसारको लेखीमा कुनै स्थान नपाउनेहरूलाई हजुरले आफ्नो महिमा
राज्यमा लगिहाल्नुभयो र हाम्रो दिदीलाई प्रभुले हिजोको दिनसम्म यसरी राख्नुभयो। र यहाँको विषयमा छोटो परिचय, हुन त यहाँको परिचय मलाई भन्दा अझै धेरै यहाँ प्रभुका आदरणीय दासहरूलाई धेरै थाहा छ, तर पनि यहाँले आज्ञा गर्नुभए अनुसार छोटकरीमा म यहाँको सानो परिचय बताउन लागिरहेको छु। र यहाँहरूलाई यहाँको विशेष जन्म चाहिँ 1958 सालमा भएको रहेछ भनेर हामीले यहाँले आफ्नो उमेर बताउनु भए अनुसार थाहा गर्न सक्यौँ, किनभने यहाँ 68, 68 वर्ष पुग्नु भएको रहेछ। अनि यसो हिसाब लगाउँदा 1958 होइन, कसो? हजुर, 1958 सालमा यहाँनिर यहाँ दिदी चाहिँ जन्मनु भएको रहेछ। तत्पश्चात अब हाम्रो आदरणीय बडाले अघि प्रार्थना गर्नुहुँदै थियो, प्रभु येशू मसीहलाई विश्वास गर्नुभएपछि उहाँले कसरी दुःख सुखको जीवन जिएर नानीहरूलाई कोक्रोमा बोकेर पनि उहाँले आत्मिक जीवन जिउनुभयो भन्ने कुरा हामीले प्रार्थनामै सुन्दै थियौँ। अनि मैले पनि यहाँहरूलाई 1992 सालमा मैले प्रभु येशू मसीहलाई विश्वास गरेको, अनि त्यो समयदेखि म पनि यहाँहरूसँग नजिकमा छु। अनि मेरो पनि आत्मिक जीवनमा केही अघि बढ्नको निम्ति उत्साह प्रेरणा दिनुहुने दाजु दिदीहरू यहाँहरू हुनुहुन्थ्यो। र यहाँहरूकै उत्साह प्रेरणाको द्वारा आजसम्म मैले पनि प्रभुको सेवा गर्न पाइरहेको छु। यसकारण आज हाम्रो यस्तो दिदीलाई विदाई गर्न लागिरहेका छौँ। अघि मण्डलीमा यहाँहरू आत्मिक आमाहरू हुनुहुन्थ्यो र यहाँले प्रभु येशू मसीहलाई विश्वास चाहिँ अब कहिले गर्नुभएको रहेछ भन्दाखेरि अब त्यो ग्रहण गरेको डेट यहाँनिर हामीलाई त्यति थाहा भएन, तर जे होस् उहाँको एउटा फोटो रहेछ, पुरानो फोटो। अनि भाइहरूले हिजो त्यो ग्रुपमा हालिरहनु भएको थियो र त्यो फोटो चाहिँ हामीले हेर्दाखेरि उहाँले 1978 सालमा 22 तारिक 11 महिना 1978 सालमा चाहिँ बप्तिस्मा लिनुभएको रहेछ। प्रभु येशू मसीहलाई विश्वास गरेर पनि उहाँले बप्तिस्मा लिनुभएको चाहिँ 1978 सालमा रहेछ। अनि त्यो समयदेखि उसो अब यहाँहरूले प्रभुको सेवा गर्दै गर्दै आउनुभयो दुःख सुखमा अघि। र अघि नै मैले भनिहालेँ, दाजु 2015मै जानुभयो र दिदी हिजोको दिनमा बिहानै पख 3:30-4 बजी जानुभयो। र यहाँहरू अब परमेश्वरको राज्यमा हुनुहुन्छ, उहाँहरूको आत्मा परमेश्वरको राज्यमा पुगिसकेको छ। र यहाँहरू अगाडि हुनुभयो, हामीहरू छोडिएका छौँ। र अब यहाँहरूले छोडेर जानुभएको है, यहाँहरूको परिवारमा दुईजना छोराहरू, भाइ पिटर अनि जोन भाइ र दुईजना बुहारीहरू अनि एकजना छोरी ज्वाइँ, साथै चारजना नातिहरूलाई अब यहाँहरूले छोडेर जानुभएको छ।
दुई भाइको एक एकजना छोराहरू र बहिनीको दुईजना छोराहरू। र यसरी आफन्त नाता गोतालाई छोडेर अब यहाँ जानुभयो। शरीरमा चाहिँ अब हामी उहाँलाई यो शरीरमा भेट्दैनौँ, तर हामी जतिजनाले प्रभु येशू मसीहलाई विश्वास गरेका छौँ, अब एक दिन हामी एउटा महिमित शरीरमा परमेश्वरको राज्यमा यहाँलाई भेट्ने आशामा अब हामी केही क्षणपछि यहाँलाई अन्तिम विदाई गर्नेवाला छौँ, मट्टी दिनेवाला छौँ। र यति नै यहाँको एउटा छोटो परिचय हो। र अब हामी परमेश्वरको वचनबाट केही कुराहरू सुन्नेवाला छौँ। सबै कुराको क्रम हुन्छ। बाइबलमै लेखिए अनुसार, बाइबलमा पहिलो कोरिन्थीको किताब 14 अध्यायको 40 पदमा यस प्रकारले लेखिएको छ, सबै कुराहरू क्रम अनुसार अनि शिष्टतापूर्वक गरिउन् भनेर। यसकारण अब हाम्रो जिन्दगीको पनि क्रम छ, कहाँदेखि सुरु भएको थियो हाम्रो क्रम, र अब हामी यो अन्तिम क्रममा आइपुग्यौँ। हाम्रो दिदी जसरी हाम्रो पनि त्यस्तै आउँछ एक दिन। त्यसले गर्दाखेरि जतिजना यहाँ उपस्थित हुनुहुन्छ, हगि, गाउँघर, छरछिमेक, इष्टमित्र, मण्डलीकाहरू टाढो टाढोबाट, धेरै टाढोबाट पनि आउनुभएछ। यस कारणले गर्दा हामी नजिककाहरू जति छौँ, हतार नगरिकन हगि हामी एकदमै बसौँ। छोटकरीमा हामी केही परमेश्वरको वचनहरू सुन्नेवाला छौँ। दिदीलाई अन्तिम विदाई गर्नु आउँदाखेरि परमेश्वरको जिउँदो सामर्थ्य वचनलाई सुनेर हामी पनि हगि यहाँलाई भेट्नको लागि तयारी हौँ। त परमेश्वरले छोटो परिचयमा आशिष दिएका होऊन्।
यो घरमा हाम्रो प्रिय दिदी कमला छेत्री अब हामीहरूको माझमा हुनुहुन्न। मण्डलीमा धेरै सङ्गति गर्नुभएको अनि घर परिवारसहित कहिले तल छोराकोमा आएर बस्नुहुन्थ्यो, अहिले यहाँ छोरीकोमा हुनुहुँदो रहेछ। अनि यहाँले ठाउँ ठाउँमा गएर उहाँले एउटा आफ्नो परिचय दिनुभयो, सङ्गति गर्नुभयो, अनि अहिले हाम्रो माझमा हुनुहुन्न। अनि अब बाइबलले के भन्छ त भन्दाखेरि, अब यस विषयमा मान्छेको जीवनको सम्बन्धमा बाइबलमा धेरै कुरा गरिएको छ। हामी केही कुराहरू हेर्छौँ। यहाँ हामी एउटा पदलाई पढ्छौँ, अय्यूबको किताब 14 अध्याय। अय्यूबको किताब 14 अध्यायलाई हामी पढ्छौँ। बाइबलमा अय्यूब नामक किताब छ। अनि 14 अध्यायमा मान्छेको सबै सीमा ठहराइएको हुन्छ। अनि मान्छेले त्यो नाघ्न सक्दैन। मान्छेले अनेकौँ कोसिस गरेर, दबाई पानी गरेर अथवा अनेकौँ तरिका लगाएर उसको हेल्थलाई मेन्टेन गरे तापनि, जस्तै जस्तै प्रकारले हेल्थलाई उसले राम्रो बनाउनु खोजे तापनि, एक दिन परमेश्वरको समय आएपछि कुनै पनि उमेरमा मान्छेले संसारलाई छोडेर जानुपर्छ। यसै कारण यो संसार चाहिँ एउटा परदेशी ठाउँ हो। हामी संसारमा चाहिँ एउटा परदेशी भएर आएका छौँ भन्ने कुरा बाइबलले बताउँछ। 14 अध्याय, हामी 14 अध्यायको हामीले केही पदहरू पढ्छौँ। मान्छेको जीवनको सम्बन्धमा 14को 1लाई, 2 पदलाई अनि 5 पदसम्म पढ्नु त।
स्त्रीबाट जन्मेको मानिस थोरै दिनको र दुःखले भरिएको हुन्छ।
स्त्रीबाट जन्मेको मान्छे थोरै दिनको दुःखले भरिएको हुन्छ।
त्यो फूल झैँ फक्रन्छ।
फूल झैँ फक्रन्छ।
काटिन्छ।
काटिन्छ।
त्यो छाया झैँ भाग्दै जान्छ।
छाया जस्तै भाग्दै जान्छ।
र रहिरहँदैनन्।
रहिरहँदैन।
अनि के तपाईँ यस्तो मानिसमाथि
के परमेश्वरले यस्तो मानिसमाथि आँखा गाड्नुहुन्छ।
आफ्नो आँखा गाड्नुहुन्छ? आफूसित मलाई मुद्दा लड्न लाउनुहुन्छ।
आफूसित मलाई लाउनुहुन्छ।
कसले अशुद्ध वस्तुबाट शुद्ध वस्तु निकाल्न सक्छ?
अशुद्ध वस्तुबाट निकाल्न सक्छ र?
कसैले पनि सक्दैन।
सक्दैन।
किनभने मानिसको आयु तोकिएको छ।
मान्छेको आयु तोकिएको छ।
त्यसका महिनाको संख्या तपाईँसँग छ।
त्यसको महिनाको संख्या परमेश्वरसँग छ।
तपाईँले त्यसको सिमानाहरू बाँध्नु भएको छ।
परमेश्वरले सिमाना बाँध्नु भएको छ।
र त्यो त्यसले पार
गर्न सक्दैन। मान्छेले आफ्नो ठहराइएको सिमाना कहिले पनि पार गर्न सक्दैन। परमेश्वरले एउटा सानोभन्दा सानो 1 सेकेन्डको पनि परमेश्वरले हिसाब राखिराख्नु भएको हुन्छ मान्छेको सम्बन्धमा। यसै कारण हाम्रो यहाँ प्रिय दिदीले यो सीमा नाघ्नु सक्नु भएन। अनि यहाँले पाउनुभएको प्रतिज्ञाको सम्बन्धमा अघि हामीले यहाँ सोध्दै थियौँ, हामी त्यो पदलाई पनि पढ्छौँ। प्रेरितको किताब 14 अध्याय, 13 अध्याय, प्रेरितको किताब 13 अध्यायको हामीले 47 पदमा त्यो पद पाउने रहेछौँ। यहाँले यस पालि प्रभुले चलाउनको लागि सबै कुरा सृष्टि गरिदिनुहुने परमेश्वर, तपाईँ आकाश अनि पृथ्वीका मालिक, अदृश्य हुनुहुन्छ, तरै पनि तपाईँ सत्य हुनुहुन्छ। अनि यो सत्य प्रभुको अदृश्य परिचय हामीले पाउन सक्यौँ। यहाँ प्रिय दिदी, तपाईँको प्रेमलाई बुझ्नको लागि साथ दिनुभयो। अनि समय आयो, 68 वर्षको उमेरमा तपाईँले आफ्नो महिमित राज्यमा लैजानु भएको छ। यस सगौँमा हामीलाई शोकित परिवारसँग मिलेका प्रार्थना चढाउँदै तपाईँको चरणमा आएका छौँ। तपाईँले माथि हामीलाई दया गर्नुहोस्। तपाईँको रगतले मलाई हामीलाई छुटकाउदिनुहोस्। अनि जे वचन समेटिनुपर्छ, तपाईँले आफ्नो वचनलाई दिनुहोस्। त्यसै गरी वचन दिन्छ भन्नुहुन्छ प्रभुले। मत्ती 10को 19 पद अनुसार प्रतिज्ञालाई, 20 पद अनुसार प्रतिज्ञालाई पुरा गरिदिनुहोस्। शान्ति सान्त्वना दिनुहोस्। अनुग्रह माग्दै, सहायता माग्दै, अन्धकारका शक्तिहरू छँदैछन्। प्रभु येशूको नाममा जान्छु भनिकन प्रभु येशूले कुरा गर्नुहुन्छ। अनि प्रभु त्यति बेला जानुभयो भने चाहिँ हामी आउनुहोस् त प्रेरितको किताबमा, जब प्रभु संसारमा आउनुभयो, मानिस जातिको अधर्म पापको लागि मर्नुभयो, उनीहरूको सबै जानुभएको छ। कहाँ जानुभयो भन्दा माथि स्वर्गमा जानुभयो भन्छ हाम्रो 2 अध्याय, प्रेरितको किताब 2 अध्यायको 11 पदमा। अनि प्रभुले 1को 11 पढ्नुहोस्, 1को 11 पढ्नुहोस् त। 11 कति? आउनु पढ्नुहोस् 9 पदलाई।
अनि उहाँले यी कुराहरू भनिसक्नुभएपछि
प्रभुले आफ्नो लोकहरूलाई ती कुराहरू भनिसक्नुभएपछि हेर्दा हेर्दै माथि उठाइनुभयो।
तिनीहरूले हेर्दा हेर्दै उहाँ माथि उठाइनुभयो।
अनि
यो संसार एक दिन जानु छ छोडी, यो संसार एक दिन जानु छ छोडी।
तैँले दिइकन आफ्नो नाउँको महिमा लिन छरछिमेकीहरू पनि आएका छन्। उहाँहरूले पनि तपाईँपट्टिबाट प्रभुजी आशिष पाउन सकेका हुन्, हाम्रो प्रार्थना छ। उहाँले जीवनभरि जुन प्रकारले दुःख कष्ट उठाएर तपाईँको सेवा गरिन्, अब यसबाट उनले विश्राम पाएकी हामीले धन्यवाद चढाउँछौँ। अब यो सङ्गति सेवालाई तपाईँको प्रेमी हातमा जिम्मा लाउँदै सानो बिनाइ धन्यवाद सहित मुक्तिदाता ख्रीष्ट प्रभु येशू मसीहको नाममा परमेश्वर पिता सुन सुनि ग्रहण गर्नुहोस्। आमेन। भाइ।
यो आखिरी क्षण तपाईँले एकदमै शान्त भावमा बसिकन तपाईँले यो समय दिनुभएको छ भने यहाँ परमेश्वरको वचनमा भन्छ, जुन प्रकारले हामीले यस्तो क्षणमा समय दिन्छौँ अथवा समय व्यतीत गर्छौँ, त्यस्तै प्रकारले हामीलाई पनि गरिन्छ भनिकन यहाँनिर एउटा पद चाहिँ पढिहाल्नु पर्ने। हामीले सुनिसकेका छौँ। अब हामी लम्बा चौडा जाँदैनौँ, तैपनि परमेश्वरको वचनको आधार जो नियम छ, जो एउटा विधि छ, त्यसअनुसार चाहिँ चाहे पानी परोस् या त यो पाखै भत्केर जाओस्, नियम त गर्नै पर्यो नि, कि कसो है? अघि नै हामीले प्रभुको दासबाट सुन्यौँ, सबै कुरा क्रम अनुसार गरिउन् भनेर। त एउटा पद चाहिँ छिटो गरेर पढिदिउँ त भाइ।
देऊ।
देऊ।
र तिमीहरूलाई दिइनेछ।
र तिमीहरूलाई दिइनेछ।
पुरा पुरा।
पुरा पुरा।
नापी।
नाप।
खाँदी खाँदी।
खाँदी खाँदी।
र हल्लाई हल्लाई। र पोखरी गरी मानिसहरूले तिमीहरूको काखमा हालिदिनेछन्।
तल पढिदिनुहोस्।
किनकि जुन नापले
किनकि जुन नापले तिमीहरू नाप्दछौ, त्यही नापले तिमीहरूको निम्ति पनि फेरि नापिनेछ।
त्यही नापले तिमीहरूको नापिनेछ।
यसर्थ हामीले यत्रो टाढो टाढोबाट आएर जुन प्रकारले समय दिइरहेको छौँ, यो साह्रो दामी, साह्रो असल काम गरिरहेका छौँ अनि बुद्धिमानी काम गरेका छौँ। किनभने परमेश्वरको वचन, यो परमेश्वरको वचन चाहिँ एउटा लिक जस्तो हो, कहाँ जाने, यो लिकलाई नछोडी गयो भनेदेखि जाने त्यो जग्गामा ठ्याक्कै पुगिन्छ। पढिदिनुहोस् 7को 4 पदमा।
बुद्धिमानको हृदय शोकको घरमा हुन्छ।
बुद्धिमानको हृदय शोकको घरमा हुन्छ।
तर मूर्खहरूको हृदय।
त्यति मात्रै। आमा हो। अनि आमा चाहिँ यस्तो हुँदो रहेछ, छोराछोरीको उन्नतिमा साह्रो रमाउने चाहिँ, साह्रो आनन्दित हुने, खुसी हुने चाहिँ आमा हुन्छ। अनि बाबु चाहिँ भन्छ है, कसैको घरको बाहिर दैलोको छेउमा चप्पल मात्र छ भने पनि त्यो घरमा नानीहरूले बहुत सुरक्षा र सान्त्वना महसुस गर्छ भन्छ। त्यसै कारणले गर्दा आमा एउटा सान्त्वनाको खानी, कुनै पनि मुसिबत पर्दा सबभन्दा पहिला स्ट्यान्ड हुने चाहिँ आमा हुन्छ। यो मैले पनि देखेको छु अनि म सानैदेखि अहिले बुझ्छु आमाको भूमिकालाई। अनि आमा यति प्रिय शब्द हो, परमेश्वरको सेकेन्ड दर्जामा हामीलाई दिएको स्पेसल गिफ्ट आमा अथवा बाबु र आमा। अनि जब मान्छेलाई सङ्कट आइपर्छ, त्यति बेला उसलाई आश्चर्य लाग्दा उसले भनिपठाउँछ, छक्कै परेर भन्नुपर्दा के भन्छ? आमा हो। दुख्दा पनि आमा भनिपठाउँछ। अनि एकदम डरलाग्दो चिज देख्दाखेरि उसको मुखबाट के निस्किन्छ? बाबु निस्किन्छ क्या है। आम्बा हो है, आमा हो, बाफ्रे भन्छ नि। यो कति त्यो भित्र एउटा ठुलो। अनि मण्डलीमा पनि धेरै पुरानो समयदेखि उहाँ यसरी प्रभुमा भएर जिउनुभयो। यो चाहिँ साह्रै दामी कुरा, साह्रै आशिषको कुरा। अनि मान्छेको जीवनमा तिनवटा युग, एकजना सिङ्गल मान्छेको जीवनमा स्पेसली दुईटा युग, अनि अर्को युगको त अब त्यसको बयान गर्नै सकिँदैन है, त्यो त अनन्त अनन्त, त्यो युगको अन्तै छैन। यसैले पहिलो चाहिँ एउटा युग हुँदो रहेछ, त्यो हामी जन्मिनु आमाको गर्भमा रच्नुभन्दा अगाडिको युग। त्यति बेलै परमेश्वरले हामीलाई देखिसकेको थियो भन्छ। एफिसीको पत्री 1 अध्यायको तपाईँले 4 पदमा पढिदिनुहोस् दया गरिकन। म छिटो छिटो जाँदैछु है, किनभने मौसम पनि यस्तै छ। म पनि मिरिकबाट आएको, निकै टाढै पुग्नुपर्छ, एक राउन्ड जस्तो घुम्नुपर्छ। यो म याद गर्दैछु यताउति हेर्दै। पढिदिनुहोस् त।
यसरी नै, हामी उहाँको सामु, प्रेममा, पवित्र, निर्दोष हौँ भनेर, उहाँले हामीलाई, संसारको उत्पत्तिभन्दा, पहिल्यै ख्रीष्टमा चुन्नुभयो।
यसरी नै उहाँको सामु प्रेममा, पवित्र, निर्दोष हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिल्यै ख्रीष्टमा चुन्नुभयो। प्रभु धन्यवाद छ। थोरै तपाईँको वचन पढ्दैछौँ। यसमा अन्त, देहको अन्त मात्रै हो, आत्मा चाहिँ कहाँ? पढिदिनुहोस् त यहाँनिर। त पापको बोझा उहाँमाथि थोपियो अनि क्रुसमा उहाँलाई यति साह्रो बेहाल बनायो, हिर्काएर कुटेर उहाँलाई हुनुसम्मको सारा संसारको पापको बोझा दोष उहाँलाई बोकाइयो। अनि उहाँले पनि संसारमा खुसीसँग यो बोक्नु नै आउनुभएको, मारिनुभयो।
तपाईँलाई हृदयबाट नै धन्यवाद दिँदछु। कारण तपाईँले प्रभु हामीलाई एक्लो छोड्नु भएन। तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ। शरीरमा हाम्रो मातापिता नभए तापनि तपाईँ हाम्रो असल गोठालो हुनुभएको छ। अनि प्रभु हामी विलाप गर्दैनौँ, हामी रुँदैनौँ, कराउँदैनौँ, चिच्याउँदैनौँ। कारण प्रभु तपाईँले हामीलाई यो आशा दिनुभएको छ।
तपाईँ जान्नुहुन्छ प्रभु, मेरो लुहाइ खुवाइ हिँडाइ बसाइ हरेक कुरा प्रभु तपाईँ परमेश्वरले जान्नुहुन्छ। प्रभु, यदि मेरो सबै प्रभु मैले तपाईँको अगाडि भुल गल्तीहरू गरेको छु भने यस घडी तपाईँको पवित्र अनि आलो रगतले मलाई धोई पखाली शुद्ध र पवित्र तपाईँले तुल्याउनुहोस् प्रभु। विशेष गरी म प्रार्थना गर्दछु पिता, तब परमेश्वरले आफ्नो प्रभु मेरो आमालाई तपाईँले आफ्नो स्वर्गको राज्यमा तपाईँले लानुभयो प्रभु। साँच्ची नै प्रभु आफ्नो छोरीले पिता तपाईँको घरमा जानको निम्ति प्रभु, आफ्नो छोरीले प्रभु तपाईँको त्यो आनन्दको घरमा जानको निम्ति आफ्नो छोरीले प्रभु इच्छा गर्थ्यो प्रभु, अनि भन्थ्यो प्रभु, म चाहिँ त्यो आनन्दको ठाउँमा म जान्छु, मलाई त्यहाँ आनन्द छ, मलाई त्यहाँ शान्ति छ भन्नुहुन्थ्यो प्रभु। पिता, तब परमेश्वरले त्यो सबै कुरा पुरा गर्नुभएको छ प्रभु। म
यो संसार एक दिन जानु छ छोडी। जीवनको सास फुकिदिनुभयो र मानिस जीवित प्राणी भयो। परमेश्वरले मान्छेलाई माटोबाट बनाएको, त्यसकारण यो शरीर चाहिँ माटोमा यसरी मिलाउनु पर्दछ।
दिनुहुने, हाम्रो आँखाको आँसु पुछिदिनुहुने प्यारो येशू मसीहको नाममा राख्छु, सुनि ग्रहण गर्नुहोस्। आमेन।
यादहरू छोडी सम्झना बनी सधैँ छोडी सम्झना बनी सधैँभरिका लागि सम्झना बनी सधैँभरिका लागि। यो संसार एक दिन जानु छ छोडी, यो संसार एक दिन जानु छ छोडी, केवल जीवनका मिठा यादहरू छोडी, केवल जीवनका मिठा यादहरू छोडी सम्झना बनी सधैँभरिका लागि सम्झना बनी सधैँभरिका लागि।